हेलो एन्ड नमस्ते एभ्रिवान। समस्तमा म केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत यहाँहरू सम्पूर्णमा नमस्ते व्यक्त गर्न चाहन्छु, 안녕하세요 भन्न चाहन्छु। आज पुनः म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु, नयाँ टपिक लिएर। र जुन कुराको मैले बाचा गरेको थिएँ त्यो बाचा बमोजिम मैले आफ्नो कर्तव्यहरू निभाइराखेको छु। सो आज चाहिँ हामीले क्रिया है, क्रिया जसलाई चाहिँ इङ्ग्लिसमा भर्ब भन्छ र कोरियनमा चाहिँ थोङसा भन्छ। के भन्छ? थोङसा भन्छ है, थोङसा भन्छ। माथि पनि देख्न सक्नुहुन्छ, मैले यहाँ माथि पनि लेखेको छु। ल, सो आज चाहिँ हामीले क्रियाको बारेमा चाहिँ पढ्नेछौँ। विषयवस्तुतिर लागौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेफिनेसन दिएको छ यहाँनिर, भर्ब भनेर लेखेको छ है। नेपाली शब्दको अन्तिममा नु आए जसरी कोरियन शब्दको अन्तिममा दामा टुङ्गिएको शब्दलाई क्रिया भनिन्छ भन्दैछ है। बुझ्नुभयो? एकचोटि फेरि सुन्नुहोस् ल, के भन्दैछ। भर्ब भनेको चाहिँ नेपाली शब्दको अन्तिममा नु आए जसरी कोरियन शब्दको अन्तिममा दामा टुङ्गिएको शब्दहरूलाई चाहिँ क्रिया भनिन्छ भनेर यहाँ भन्दैछ है। म तपाईहरुलाई सर्टकटमा बुझाइदिन चाहे यो डेफिनेसनको मतलब। जस्तो नेपाली शब्दहरूमा चाहिँ जति पनि शब्दहरूमा चाहिँ तपाईको अन्तिममा नुमा टुङ्गिएको हुन्छ नि, जस्तै उदाहरणको लागि जानु नुमा टुङ्गिएछ हैन, खानु नुमा टुङ्गिएछ हैन, पढ्नु, सुत्नु, उठ्नु, जति पनि यो अन्तिममा नुमा टुङ्गिएको शब्दहरू छ यिनीहरूलाई चाहिँ क्रिया भनेर भन्छ भनेर चाहिँ यो माथि भन्दैछ नेपालीमा। तल कोरियनमा यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यदि कोरियन शब्दको चाहिँ अन्तिममा दामा टुङ्गिन्छ है, जस्तै उदाहरण लिनुहोस् हादा, हादा भनेको गर्नु हो। यो जुन यो दा देख्दै हुनुहुन्छ नि हो, यो डेफिनेसनले के भन्दैछ, यदि कुनै पनि शब्दको अन्तिममा, यहाँ हेर्नुहोस् त, शब्दको अन्तिममा भनेको छ, शब्दको अन्तिममा यो यहाँ दा आएको छ भनेपछि यो क्रिया हो है। अन्तिममा दामा टुङ्गिएको शब्दलाई नै क्रिया भनिन्छ भनेर पनि यहाँ भनेको छ। बुझ्नुभयो? ल, अब यहाँ दोस्रो पनि डेफिनेसन छ, थप हेरौँ है। यहाँनिर साथै भनेर लेखेको छ है। एकचोटि म सरर पढ्छु अनि यो साथैको उच्चारण गर्दा पनि मजा आउँछ है। नेपाली शब्दको अन्तिममा नु आए जसरी कोरियन शब्दको अन्तिममा दामा टुङ्गिएको शब्दहरूलाई क्रिया भनिन्छ। साथै नेपाली शब्दको नु हटाइसकेपछि, नेपाली शब्दको नु हटाइसकेपछि बाँकी रहेको शब्दलाई धातु भनिन्छ। फेरि सुनौ एकचोटि, नेपाली शब्दको हैन, नेपाली शब्दको नु हटाइसकेपछि बाँकी रहेको शब्दलाई धातु भनिन्छ भने कोरियन शब्दको दा हटाइसकेपछि बाँकी रहेको शब्दलाई चाहिँ भिएसटी अथवा अगान भनेर चाहिँ भनिन्छ भनेर यहाँ लेखेको छ है। तपाईले कतिको बुझ्नुभयो यो डेफिनेसन अनुसार है? म तपाईहरुलाई चाहिँ सर्टकटमा बुझाइदिन चाहन्छु है। यहाँ मुनि के भन्दैछ भन्दाखेरि चाहिँ यो मुनिको बुझ्नको लागि हामीले यो माथिको चाहिँ बुझ्नु पर्छ हैन। यो माथिको बुझ्यो भने अनि मात्रै हामीले यो मुनिको चाहिँ बुझ्न सक्छौँ। जस्तै माथि के भनेको छ कि नु आयो भने चाहिँ क्रिया हो, शब्दको अन्तिममा दा आयो भने चाहिँ क्रिया हो भनेर भन्दैछ। जसमा हामीले इक्जाम्पल लियौँ तपाईको खादा, यसमा पनि अन्तिममा दा छ, खादा भनेको जानु भन्ने अर्थ लाग्छ। अब यो दा आयो भने क्रिया हुन्छ भन्दैछ, भनेपछि यो खादा भनेको चाहिँ क्रिया रहेछ।
थोङ्सा रहेछ। के रहेछ? थोङ्सा क्रिया रहेछ। अनि यो जानु भनेको पनि क्रिया रहेछ, किनकि नेपाली शब्दको हैन अन्तिममा नु आएर टुङ्गिन्छ भने चाहिँ त्यो शब्दहरू चाहिँ हाम्रो क्रिया हो, खानु जानु भन्ने खालको भनेर हामीले पढ्यौँ हैन। हो, अब यो तलको डेफिनेसनले चाहिँ के भन्दैछ, यो जुन नु छ नि, यो जानुको जुन यो नु छ, यो हटाइसकेपछि जुन यो जा भन्ने मात्रै रहेको छ नि, अब यो जा मात्रै रह्यो नि हैन, हो यो जा भनेको चाहिँ धातु हो भनेर भन्दैछ। कोरियनमा पनि हेर्नुहोस्, म अलिकति राम्रोसँग बनाइदिन्छु ल। कोरियनको मैले खादा लिएको थिएँ हैन, खादा लिएको थिएँ। खादामा तपाईहरुले चाहिँ यहाँ के भनेको छ, दा आयो भने चाहिँ अन्तिममा क्रिया हो भनेछ, र यो हाम्रो शब्द क्रिया शब्द हो हैन। अब यो दोस्रोले के भन्दैछ, दा हटाइसकेपछि बाँकी रहेको शब्दलाई चाहिँ भिएसटी भन्छ, अगान भन्छ, त्यही धातु पनि यसैलाई भन्छ है। यही भिएसटी अगान धातु एउटै कुरा हो ल, कन्फ्युज नहुनु होला। सो अब यो खादाबाट यो दालाई जब तपाईले हटाइदिनुहुन्छ नि, जुन यो खा रहन्छ नि, हो यो खा भनेको चाहिँ धातु हो, यो खा भनेको चाहिँ भिएसटी हो, यो खा भनेको चाहिँ अगान हो भनेर चाहिँ यो मुनिकोले भन्दैछ। बुझ्नुभयो? जस्तो खादा भनेको चाहिँ क्रिया भयो, कसरी अन्तिममा दामा टुङ्गिएको छ त्यसैले क्रिया भयो हैन। अब यो दालाई हटाइसकेपछि जुन यो रहेको भाग जति बाँचेको छ नि हैन, यो बचेको भागलाई चाहिँ धातु भनेर भनिन्छ रे, भिएसटी भनेर भनिन्छ रे, अगान भनेर भनिन्छ भनेर चाहिँ यो मुनि भनेको छ। क्लियर है? ल, अब हामी अलिकति अगाडि बढौँ। यहाँ लेखेको छ धातु लेखेको छ, मेरो आँखा सिधै यसमा पुग्यो है, हामी सुरुदेखि बढ्नुपर्छ। यहाँ थोङ्सा लेखेको छ, यहाँ माथि हेर्नुहोस्, थोङ्सा क्रिया भर्ब भनेको एउटै नाम हो है। भाषा फरक छ, लेखाइमा फरक होला, उच्चारणमा फरक होला, तर यिनीहरूको अर्थ भने चाहिँ एउटै लाग्छ है। भर्ब भनेको पनि थोङ्सा हो, थोङ्सा भनेको नै क्रिया हो, र क्रिया भनेको नै भर्ब हो है। यो तिनटै एउटै हो है। अब यहाँ हामीले पढ्नुपर्ने के रहेछ भन्दाखेरि चाहिँ थोङ्सा भनेको चाहिँ कोरियनमा क्रिया शब्द यहाँ लेखिएको छौँ, यो सबै क्रियाहरू हुन्, दामा टुङ्गिएको छ हैन। यहाँ हेर्नुहोस्, जति पनि तपाईँले अहिले अब यहाँ तल तल जति पनि देख्नुहुन्छ सम्पूर्ण चाहिँ आज हामीले भर्बकै बारेमा कुरा गर्दैछौँ। र यो जति पनि यो थोङ्सा देख्दै हुनुहुन्छ यिनीहरू सबै दामा टुङ्गेका छन् है, बुझ्नुभयो नि। त्यसैले हामीले यसलाई थोङ्सा भनेको छौँ, किनकि थोङ्सा भनेको भर्ब हो भनेर हामीले पढिसक्यौँ है। अब यहाँ छ क्रिया, जुन नेपालीको तपाईँको क्रिया बनेको छ, हामीले डेफिनेसनमा पनि पढ्यौँ कि नु अन्तिममा आउँछ भने कुनै पनि शब्दको चाहिँ अन्तिममा नु आएर टुङ्गिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले क्रिया भन्नुपर्छ भनेर पढेका थियौँ। अनि कोरियनको चाहिँ कुनै पनि शब्दको चाहिँ अन्तिममा दामा आएर टुङ्ग्यो भने चाहिँ त्यसलाई पनि हामीले क्रिया नै भन्नुपर्छ भनेर हामीले माथि पढेका थियौँ है। अनि धातु भनेर हामीले दोस्रो डेफिनेसनमा पढेका थियौँ। कसरी धातु बनेको थियो, यो कोरियनको दा हटिसकेपछि रहेको भाग जति हुन्छ त्यसलाई चाहिँ भिएसटी भन्छ, त्यसलाई चाहिँ धातु भन्छ, त्यसलाई चाहिँ अगान भन्छ है। त्यसै गरिकन नेपालीको पनि यो क्रियाको चाहिँ नुलाई हटाइसकेपछि बाँकी रहेको जुन यो खा शब्द छ, अक्षर छ, यो खा चाहिँ धातु भनेर चाहिँ बुझ्नु होला है। नु हटिसकेपछि रहेको जति पनि शब्द छ ती सम्पूर्ण शब्द चाहिँ धातु भनेर बुझ्नु होला। र नु चाहिँ जोडेर आएको छ भने चाहिँ क्रिया बुझ्नु होला। र कोरियनमा चाहिँ शब्दको पछाडि दामा टुङ्गिएको छ भने तपाईले त्यो अवस्थामा पनि यसलाई चाहिँ क्रिया मान्नु होला है। ल, अब यहाँ केही इक्जाम्पलहरू छन्, हेरौँ। सबै थोङ्साहरू नै हुन्, क्रियाहरू नै हुन्। सो यहाँ लेखिएको छ मक्ता लेखेको छ है। के लेखेको छ? मक्ता लेखेको छ। यो मैले यसलाई त भन्दैछु हैन, कसरी त भयो मैले यसको बारेमा भिडियो बनाइसकेको छु, हेर्नु होला।
सो मक्ता भनेको चाहिँ खानु भन्ने अर्थ लाग्छ है। मक्ताको चाहिँ आफ्नै अर्थ के हुन्छ? खानु भन्ने अर्थ लाग्दो रहेछ। अब यो खानु भनेको के हो? क्रिया हो। मक्ता भनेको के हो? क्रिया हो, हैन? अनि धातुमा अब यसलाई परिणत गर्दाखेरि चाहिँ हामीले नुलाई हटाएर बाँकी रहेको जति पनि शब्द हुन्छ ती सम्पूर्ण शब्द चाहिँ धातु हुन्छ भनेर हामीले पढेको थियौँ है। सोही अनुसारले चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो जुन थोङ्साबाट चाहिँ यो धातुमा परिणत भइसकेको छ है। सो हामीले चाहिँ यहाँनिर यो के पढ्दैछौँ भनेर यदि तपाईँलाई कन्फ्युज लागिरहेछ भने चाहिँ हैन, कन्फ्युज त मान्नुपर्ने केही कुरै छैन हैन, हामीले भर्ब पढ्दैछौँ। बट यो शब्दहरू चाहिँ किन यहाँ यस्तो छ भन्दाखेरि चाहिँ यही शब्दहरू चाहिँ भर्बहरू हुन् भनेर बुझ्नु होला है। यही शब्दहरू चाहिँ भर्ब हुन् र यताको शब्दहरू चाहिँ भिएसटी हो हैन, जुन हामीले माथि पढेको पनि थियौँ। त माथि हामीले डेफिनेसन पढ्यौँ, अहिले हामीले इक्जाम्पल हेर्दैछौँ है, क्लियर हुनको लागि। ल, सो हामीले चाहिँ भर्खरै मक्ताको सकायौँ। मक्ताको अर्थ खानु भन्ने लाग्दो रहेछ, मिनिङ हैन। र मक्ताको चाहिँ यो दा हटाइसकेपछि मक भिएसटी भन्नु पर्यो। खानुको पनि नु हटाइसकेपछि खालाई धातु भन्नु पर्यो। त्यसरी नै हाम्रो अर्को यहाँनिर रहेको छ, यहाँ लेखेको छ माक्ता लेखेको छ, माक्ता भन्दैछ है, माक्ता लेखेको छ है। सो यो माक्ताको अर्थ चाहिँ के लाग्दो रहेछ? सफा हुनु। के लाग्दो रहेछ? सफा हुनु है। अब तपाईले यहाँ हेर्नुहोस् त, यो भिएसटीमा परिणत हुँदाखेरि चाहिँ यो माक्ताको चाहिँ यो दा हटाएको छ अनि सिर्फ माक मात्रै लेखेको छ है। त्यसै गरिकन सफा हुनुको पनि तपाईले हेर्नुहोस्, सफा हुनुबाट सफा हु मात्रै लेखेको छ, नुलाई हटाइदिएको छ। किन हटाएको छ? हाम्रो डेफिनेसनले भनेको थियो कि नुलाई हटाइसकेपछि रहेको शब्द चाहिँ धातु हो भनेर माथि हामीले पढेका थियौँ। र म तपाईलाई यहाँ एउटा कुरा के बताउन चाहन्छु कि जस्तो तपाईले यहाँ यो सुरुमा जुन हामीले यो मक्ता पढ्यौँ हैन, अनि यसलाई हामीले भिएसटी बनायौँ, मक बनायौँ। अब तपाईको मनमा जिज्ञासा होला, हामीले किन यसलाई यो भिएसटी बनाएको, किन यो धातु बनाएको? मक्ता भनेको जब खानु अर्थ लागिरहेछ भने यसलाई किन तोडिरहेछौँ, किन बिगारिरहेछौँ, कारण के हो भन्दाखेरि चाहिँ जस्तो इक्जाम्पल भन्दाखेरि एउटा सेन्टेन्स बनाउँदाखेरि नेपालीमा म भात खानु भन्न मिल्छ त? म भात खानु भन्न मिल्छ? पक्कै पनि मिल्दैन हैन। म भात खान्छु भन्नु पर्यो नि त हैन। सो त्यो खान्छु भनेपछि खान्छुमा चाहिँ अन्तिममा नछु भन्ने आछ, खामा जोडेर नछु भएर खान्छु भनेछ हैन। त्यसैले यो नुलाई हटाएको छौँ अनि यो खामा चाहिँ न छ। यो हामी पछि टेन्समा पनि पढ्छौँ हैन, ग्रामर जोडेर टेन्स जोडेर चाहिँ हामीले पछि अक्षर बनाउँछौँ। खान्छु, खान्छन्, खानेछौँ हैन, खानु हुनेछ, खानु हुन्छ भन्ने शब्दहरू चाहिँ हामीले यो भिएसटी लिएर अनि पछाडि प्लस गर्दै टेन्स जोड्ने, ग्रामर जोड्ने अनि शब्दको निर्माण गर्ने है। त्यसैले चाहिँ यो भिएसटीको चाहिँ हामीलाई आवश्यकता पर्छ। पछि हामीले भिएसटीलाई नै महत्त्वपूर्ण दिनुपर्छ। हुन यो पनि महत्त्वपूर्णै शब्द हो। जस्तै अब हामीले पनि त नेपालीमा कतिपय ठाउँमा खानु भन्ने शब्दको चाहिँ के अरे उच्चारण गरिराखेको हुन्छौँ हैन। अब जस्तै ठ्याक्कै भन्दाखेरि हैन, अब के भन्नु हैन, ठ्याक्कै भन्दाखेरि अब जस्तो मम्मी तपाईँ गएर भात खानु न, खानु न भन्छौँ हैन, पछाडि न पनि आउँछ। सो यो खानु भन्ने पनि हामीले चाहिँ उच्चारण गर्छौँ। त्यस्तै यो मक्ता भन्ने पनि उच्चारण हुन्छ है, किनकि यो मक्ता भन्ने शब्द हो र यो शब्दको अर्थ चाहिँ खानु भन्ने लाग्छ। आफैमा यिनीहरू एउटा शब्द हो हैन। पछि चाहिँ हामीले यो भिएसटीमा चाहिँ ग्रामर र टेन्स जोडेर चाहिँ यसलाई हामीले चाहिँ खान्छ, खान्छिन्, त्यसै गरिकन यो सफा हुनुबाट सफा हुन्छ, सफा हुनेछ, यसरी चाहिँ हामीले पछि ग्रामरहरू टेन्सहरू जोडेर चाहिँ यो शब्द बनाउँछौँ।
अनि त्यसैले चाहिँ हामीलाई यो भिएसटीको त्यतिखेर जरुरत पर्छ है। किनकि मान्नुस् यो खानै भएन भने तपाईले न छ न छु मात्रै बनाएर के गर्नुहुन्छ हैन, यसको त केही अर्थै भएन नि त। त्यसैले भिएसटी प्लस गरेपछि मात्रै हाम्रो चाहिँ एउटा शब्द बन्छ। दिन आउँदैछ त्यसको पनि। अहिले चाहिँ हामी क्रियामा छौँ, भर्बमा छौँ। त्यसैले यो भर्बलाई चाहिँ हामीले चिनौँ हैन, कुन कुन शब्दहरू चाहिँ भर्ब रहेछ भनेर चिन्नुहोस्, हेर्नुहोस् र प्रष्ट हुनुहोस् हैन, किनकि कन्फ्युज नहुनुहोस्। हामी भर्ब के हो भन्ने बारेमा आज पढ्दैछौँ। डेफिनेसन पढिसक्यौँ। पहिलो पनि यो पहिलो र दोस्रो हामीले उदाहरण पनि हेरिसक्यौँ, थोङ्सा पनि हेरिसक्यौँ, क्रिया पनि हेरिसक्यौँ, धातु पनि हेरिसक्यौँ है। अब लागौँ अर्को शब्दतर्फ। यहाँ लेखेको छ तपाईको मात्ता लेखेको छ है, मात्ता लेखेको छ, मात्ता। यो तललाई पनि मैले यो तलको जलाई पनि त भन्दैछु अनि यो दलाई पनि त नै भन्दैछु है। किनकि मैले यो अगाडि नै उच्चारणको नियममा चाहिँ पढाइसकेको छु है, बुझ्नुभयो नि। यहाँ आएको छ, त्यही पनि अब म भनिदिन्छु। यो ज लगत्तै द आयो भने चाहिँ यसलाई हामीले त भन्नुपर्छ भनेको थियौँ। अनि जुन त थ हैन, यस्तै गरिकन ज स हरू मुनि आयो भने चाहिँ यसलाई त नै भन्नुपर्छ भनेर पढाएको थियौँ। त्यसैले यो त त भयो भयो झुन्डेर आएकोले। अनि नियम बमोजिम चाहिँ यो सँगसँगै यो द पनि यहाँ आइदिएको छ। त्यसैले चाहिँ अहिले हामीले यसलाई मात्ता भन्दैछौँ है, मात्ता भन्दैछौँ। मात्ता भनेको चाहिँ मिल्नु, लगाउनु भन्ने अर्थ लाग्छ। र यो मात्ताबाट चाहिँ अब यो दा भिएस दालाई हटाइसकेपछि रहेको जुन यो शब्द छ यसलाई चाहिँ हामीले भिएसटी भनेर पढिरहेछौँ हैन, धातु भनेर पढिरहेछौँ, जुन पछि चाहिँ हामीलाई अति आवश्यक हुनेछ। त्यसरी नै हामीले जसरी यो कोरियनको दा हटाएर मात मात्रै यहाँ लेखेका छौँ, त्यसरी नै नेपालीको पनि यो नु हटाएर चाहिँ हामीले यहाँनिर लगाऊ र मिल भन्ने मात्रै लेखेको छौँ है। ल, किनकि धातु बनाउनको लागि क्रिया हट्नुपर्छ र क्रिया भनेको नु हो, क्रिया भनेको दा हो, हैन त। शब्दको अन्तिममा दा आउँछ भने त्यसलाई क्रिया भनेछौँ, शब्दको अन्तिममा नु आउँछ भने त्यसलाई क्रिया भनेछौँ। अनि जब यो दा र यो नु नै हटिसकेपछि त्यसलाई धातु भनेर हामीले पढ्दैछौँ है। अर्को हेरौँ, यहाँ लेखेको छ साम्दा लेखेको छ, साम्दा लेखेको छ है। यसलाई हामीले के पढेको थियौँ भन्नुहोस् त, पर्खनुहोस् ल। यसलाई हामीले के पढेको थियौँ, यो र र मलाई याद छ तपाईँलाई? यसलाई हामीले म भनेर उच्चारण गर्नुपर्छ भनेर सिकाएको थियौँ है। त्यसैले सामदा भएको छ है। के भएको छ? सामदा भएको छ। ओके, ल, सामदाको चाहिँ के लाग्दो रहेछ अर्थ? उसिन्नु लाग्दो रहेछ है, बोइलिङ गर्नु है, उसिन्नु है। अनि यो साम्दाबाट चाहिँ दा हटाइसकेपछि अब यसको भिएसटी के हुने भयो भन्नुहोस् त तपाईँले आफैले उच्चारण गर्नुहोस् है, उच्चारण गर्दै गर्नुहोला। अब यसको भिएसटी चाहिँ साम मात्रै रह्यो, उसिन्नुमा पनि नु हटेर उसिन मात्रै बनेको छ, जुन चाहिँ धातुको रूपमा चाहिँ यहाँनिर आइसकेको छ है, बनिसकेको छ। त्यसै गरिकन अर्को हेरौँ, यहाँ लेखिएको छ थादा लेखिएको छ। थादा भनेको पाउनु अथवा चढ्नु, पाउनु अथवा चढ्नु है। थादा भनेको बुझ्नुभयो, केही कुरा पाउनु, गाडीहरू चढ्नु हैन, गाडी चढ्नु, त्यो अवस्थामा चाहिँ हामीले यो थादाको प्रयोग गर्छौँ। अनि अब यसको यो दा हटाइसकेपछि हाम्रो था मात्रै रह्यो, जसलाई चाहिँ हामीले भिएसटी भन्नुपर्छ भनेर हामीले सिकिरहेछौँ। त्यसरी नै यो पाउनु र चढ्नुको पनि नुनु हटाएर पाउ र चढ बनेको छ यहाँनिर है। नु हटेपछि नु हटेको शब्द धातु हो, नु भएको शब्द क्रिया हो, दा हटेको शब्द भिएसटी हो, दा भएको शब्द चाहिँ थोङ्सा हो है। के हो? भर्ब हो, क्रिया हो है। यहाँ अर्को छ तपाईँको तादा लेखेको छ। तादा भनेको टिप्नु अर्थ लाग्दो रहेछ। तादाको यो दा भिएसटी दा के अरे दा हटाइसकेपछि चाहिँ ता भनेको चाहिँ भिएसटी भयो। त्यसरी नै टिप्नुको नु हटाइसकेपछि टिप भनेको चाहिँ भिएसटी भयो है। अनि अझै एउटा कुरा यहाँ हेर्नुहोस् है, यस्तो शब्दहरू हामीले पछि पनि पढ्छौँ होइन, उच्चारण एउटै एउटै भएको जस्तो लाग्छ तर लेखाइमा फरक हुन्छ है। जस्तो यो थादा र यो तादा सुन्दाखेरि होइन कन्फ्युज हुने शब्दहरू जस्तो छ नि त, तर उच्चारण पनि फरक छ, शब्द पनि फरक छ, सुन्दाखेरि चाहिँ उस्तै उस्तै हो कि जस्तो लाग्छ है। पछि यस्तो यस्तो पनि शब्द टन्नै छ है कोरियनमा, म त्यो पनि लिएर आउँछु। सो तादा र थादामा चाहिँ नझुक्किनु होला। थादा भनेको पाउनु अथवा चढ्नु हो, तादा भनेको चाहिँ टिप्नु हो है। अर्को छ यहाँनिर, अब हेर्नुहोस् फेरि यहाँ खादा आएको छ, कस्तो होइन अचम्म के कोरियन ल्याङ्ग्वेज। थादा, तादा, खादा होइन, किस्ने पादा भनेर चाहिँ नभनिदिनु है। फेरि कोरियनमा त फादा भन्ने पनि छ नि शब्द, थाहा छ? फादा भनेको समुद्र। ओके, सो नाइस, अगाडि बढौँ। यहाँ लेखेछ खादा लेखेछ। खादा भनेको क्रिया हो, दा आएको छ त्यसैले क्रिया हो। यसको अर्थ जानु लाग्छ, नुवा छ क्रिया हो होइन। अब यसलाई भिएसटी बनाउँदाखेरि हामीले सिकिसकेका छौँ, दालाई हटायो भने भिएसटी बनिगयो, नुलाई हटायो भने धातु बनिगयो होइन त। टाउको दुखाउनु पर्ने केही छ त यहाँनिर? छैन है। अझै हेरौँ, मैले ल्याएको छु भर्ब सम्बन्धी शब्दहरू होइन, खोजेर ल्याएको छु। खल्दा लेखेको छ है। खल्दा भनेको चाहिँ डायल गर्नु अथवा झुन्ड्याउनु, डायल गर्नु अथवा झुन्ड्याउनु, खल्दा भनेको। अब यसमा पनि हेर्नुहोस् त, दामा टुङ्गिएको छ, खल्दा क्रिया भयो यो। त्यसरी डायल गर्नुमा पनि हेर्नुहोस् त, नुमा टुङ्गिएको छ, झुन्ड्याउनु पनि नुमा टुङ्गिएको छ, त्यसैले यसलाई हामीले क्रिया भन्न मिल्छ कि मिल्दैन भन्नुहोस् त? हो, मिल्छ है। अब यही खल्दाको चाहिँ दा हटाएर यहाँ खल बनाएको छ, जसलाई हामीले अब भिएसटी भनेर बुझ्छौँ होइन। अनि डायल गर्नुबाट अब डायल गर भएको छ, झुन्ड्याउनुबाट झुन्ड्याउ भएको छ है, किनकि नु हटाउनु पर्छ भिएसटीमा परिणत गर्ने हो भने चाहिँ है। ल अझै हेरौँ, अझै छ हामीसँग। अब अघि हामीले पढ्यौँ थादा, तादा, खादा, अब यो नादाको पालि। ल नादा दाको छ अन्तिममा, हामीले डेफिनेसनमा पनि पढेका थियौँ, दा अन्तिममा आउनुपर्छ, दा अन्तिममा आएको छ, त्यसैले यो क्रिया भयो। उत्पन्न हुनु यसको अर्थ लाग्छ। उत्पन्न हुनुको पछाडि हेर्नुहोस् त नुमा टुङ्गिएको छ, त्यसैले यो क्रिया हो। डेफिनेसनले भनेको अनुसारले यसले हामीलाई यहाँनिर प्रष्ट रूपले देखाइराखेको छ। र नादाबाट अब यो दा हटाइसकेपछि चाहिँ भिएसटी बन्छ भनेको थियो, भिएसटी पनि यहाँ बनेको छ। उत्पन्न हुनुबाट अब यहाँ उत्पन्न हु मात्रै छ, नुलाई हटाएको छ है, किनकि नु हट्यो भने मात्रै भिएसटी बन्छ, नु भयो भने त त्यो क्रिया हो हैन। सुदा छ, सुदा पनि दामा टुङ्गिएको छ, त्यसैले तपाईको यो पनि क्रियामै पर्यो। यसको अर्थ लाग्छ प्रयोग गर्नु अथवा लेख्नु। तपाईले देख्न सक्नुहुन्छ नुनुमा टुङ्गिया छ, लेख्नु, प्रयोग गर्नु हैन। अब यो नुनु हटिसकेपछि, नु र यो दा हटिसकेपछि मात्रै भिएसटी अथवा धातु बन्छ भनेर हामीले पढेका थियौँ। त्यसरी नै सुदाको दा हटेर सु बनेछ, प्रयोग गर्नुको नु हटेर प्रयोग गर बनेछ, त्यस्तै लेख बनेछ लेख्नुबाट है। अर्को यहाँ छ किदा, यो पनि दामै टुङ्गिएको छ हैन। सो किदा भनेको चाहिँ घुसार्नु भन्ने अर्थ लाग्छ। घुसार्नुको तपाईले अन्तिममा हेर्नुहोस् त यहाँ नुमा टुङ्गिएको छ, त्यसैले यसलाई हामीले क्रिया भन्न सक्छौँ र यो क्रिया हो पनि। घुसार्नुलाई अब अथवा किदालाई अब हैन तपाईको भिएसटीमा परिणत गर्नु छ भने दालाई हटाइदिनु पर्यो, हामीले सिकिसकेका छौँ। कि भनेको भिएसटी, घुसार भनेको पनि भिएसटी अथवा धातु अथवा के थियो अगान, के थियो अगान है। अगान भनेको पनि केलाई भन्छ भनेको थियौँ हामीले? भिएसटीलाई नै भन्छ भनेको थियौँ नि, याद छ कि छैन? अर्को छ सिन्दा। सिन्दा दामा टुङ्ग्या छ। सिन्दालाई पनि के भन्नु पर्यो? भर्ब भन्नु पर्यो। सिन्दाको अर्थ के हुन्छ? लगाउनु। अब यो दा हट्यो, सिन्दाको चाहिँ तपाईँको दा हट्यो, सिन रह्यो, लगाउनुको नु हट्यो, लगाउ रह्यो। अब यो चाहिँ भिएसटी भयो भनेर बुझ्दा हुन्छ। अर्को छ हादा। मैले अघि सुरुमा यसको इक्जाम्पल दिएको थिएँ हैन। हादा भनेको गर्नु अर्थ लाग्छ, दामा टुङ्गिएको छ हैन, क्रिया हो यो पनि। दा हटाइसकेपछि भिएसटीमा परिणत भयो, गर्नुको नु हटाइसकेपछि गरमा धातुको यसले रूप लिइसक्यो है। नु हट्यो कि धातुको रूप लियो है। यहाँ छ थोल्लिदा। थोल्लिदा है, थोल्लिदा। थोल्लिदा भनेको घुमाउनु अर्थ लाग्छ, दामा टुङ्गिएको छ, नुमा टुङ्गिएको छ, त्यसैले यो के भयो? क्रिया भयो है। अब यहाँ थोल्लिदाबाट थोल्ली मात्रै छ, घुमाउनुको घुमाऊ मात्रै छ, भनेपछि यहाँनिर क्रिया छैन। क्रिया छैन भने के हुन्छ? क्रिया नभइसकेपछि क्रिया पछिको शब्दलाई चाहिँ हामीले भन्नुहोस् के भन्ने हो? हो है, धातु भन्नुपर्छ। अर्को छ फोदा। फोदा भनेको चाहिँ हेर्नु अर्थ लाग्छ, दामा टुङ्गिएको छ, नुमा टुङ्गिएको छ, क्रिया बनेको छ। फोदाको फो मात्रै यहाँ आएको छ, दा हटेको छ, हेर्नुको नु हटेछ, हेराएको छ, भिएसटीमा परिणत भएको छ। अगाडि बढौँ। यहाँ छ थुत्ता। थुत्ता, मैले यो तलकोलाई पनि त भन्दैछु, यो साइडकोलाई पनि त भन्दैछु है, अनि माथिकोलाई चाहिँ थ भन्दैछु। थुत्ता भएको छ है। थुत्ता भनेको चाहिँ सुन्नु अर्थ लाग्दो रहेछ। थुत्ताको दा अन्तिममा आएको छ, सुन्नुको नु अन्तिममा आछ। अन्तिममा नु अथवा दा टुङ्गिएमा चाहिँ क्रिया भनिन्छ भनेर हामीले पढिसकेका छौँ। अब यहाँ दा हटेको छ, यहाँ नु हटेको छ, थुत्ताबाट थुत, सुन्नुबाट सुन भएर चाहिँ यिनीहरू धातु बनिसकेको छ। अर्को हेरौँ, यहाँ छ फात्ता लेखेको छ। माथिको जस्तै गरिकन यसको पनि त त नै उच्चारण हुन्छ, यो पनि त, यो पनि त, यो पनि त, यो पनि त है, यो पनि त, यो पनि त, यो माथिको भन्दैछु है, यो त। ल द आएकोले फाछिममा अनि यो दायाँपट्टि अर्को द आएकोले चाहिँ त भएको है। यसको डिटेलमा बुझ्नु छ भने मैले भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। उच्चारणको नियममा चाहिँ यसको बारेमा तपाईँहरूले पढ्न सक्नुहुन्छ है। सो यहाँ दिएको छ फात्ता भनेको छ। फात्ता भनेको पाउनु अर्थ लागिरहेको छ हैन। अब यो पनि दामा टुङ्गिएको छ, पाउनु पनि नुमा टुङ्गिएको छ। फात्ताबाट चाहिँ अब दा हटेर फात रहेको छ, त्यस्तै यहाँ नु हटेर पाउ मात्रै रहेको छ पाउनुबाट। यसलाई अब हामीले के भन्नु पर्यो? भिएसटी भन्नु पर्यो है। ल सो यो सम्पूर्ण कुरा चाहिँ तपाईँले केकेएल केदारेश्वर कोरियन ल्याङ्ग्वेजमा पढ्दै हुनुहुन्छ। आज हामीले भर्ब सम्बन्धी पढ्दैछौँ केदारेश्वर कोरियन ल्याङ्ग्वेजमा। अगाडि बढौँ है। फुरुदा लेखेको छ है। फुरुदा भनेको बोलाउनु अर्थ लाग्छ। यो पनि दामा टुङ्गिएको छ, बोलाउनु पनि नुमा टुङ्गिएको छ। त्यसैले फुरुदाबाट दा हटाएर फुरु बनाएको छ, बोलाउनुबाट चाहिँ बोलाउ बनाएको छ है। यहाँ हेर्न सक्नुहुन्छ थुइगिद्दा लेखेको छ है। थुइगिद्दा, अब यसलाई यो बिचमा यो जुन आएको छ नि यसलाई हामीले ग भन्नुपर्छ नि है। मैले भनेको थिएँ बिचमा अथवा अन्तिममा आयो भने चाहिँ यो ग नै हुन्छ भनेको थिएँ। त्यसैले यसलाई अब हामीले थुइगिद्दा भन्नुपर्छ। थुइगिद्दा है। थुइगिद्दा भनेको चाहिँ फ्राई गर्नु। थुइगिद्दाको अन्तिममा दा आएको छ, फ्राई गर्नुको अन्तिममा नु आएको छ। थुइगिद्दाबाट दा हटेर थुइगी भएको छ, फ्राई गर्नुबाट फ्राई गर भएको छ। त्यसरी नै हामीले यहाँ देख्न सक्छौँ। फ्राई गरेपछि अब अर्को हाम्रो रहेको छ फुछिदा रहेको छ। फुछिदा भन्दैछु है मैले, यसलाई ठुलो पारेर हेरौँ ल।
हामीले यो पढिसकेका छौँ। यसलाई फु भन्नु पर्यो। अनि यो थ लगत्तै दायाँपट्टि इ आयो भने यसलाई हामीले छि भन्नुपर्छ भनेर पढिसकेका छौँ। त्यसैले मैले अहिले यहाँ के उच्चारण गर्दैछु? फु, छि अनि दा भएर चाहिँ फुछिदा बन्न पुगेछ है। ओके, फुचिदा भनेको चाहिँ के अर्थ लाग्दो रहेछ? टाँस्नु भन्ने अर्थ लाग्दो रहेछ। यो पनि दामा टुङ्गिया छ र टाँस्नु पनि नुमा टुङ्गिया छ, त्यसैले यिनीहरू क्रिया हो भनेर बुझ्नु होला है। फुचिदाबाट अब यसलाई भिएसटी बनाउँदाखेरि चाहिँ दा हटाइदिने, फुछि भनेको भिएसटी, टाँस भनेको पनि भिएसटी है। पछि हामीले टाँस्नुहोस् हैन, टाँस्नुहुन्छ हैन, टाँस्नु हुनेछ बनाउँछौँ है। ल, मेरो ब्याट्री चाहिँ कम भइसक्यो भनेर यहाँ सो गर्यो। यहाँ छ छुदा लेखेको छ है। छुदा भनेको चाहिँ दिनु भन्ने अर्थ लाग्छ है। छुदा भनेको चाहिँ दिनु भन्ने अर्थ लाग्छ। छुदाको पनि दा अन्तिममा आएको छ, दिनुको पनि नु अन्तिममा आएको छ, त्यसैले यिनीहरू क्रिया हो भनेर बुझ्नु होला। छुदा र दिनुलाई अब भिएसटीमा बनाउँदाखेरि दा र नुलाई हटाएर छु र दि मात्रै बनाएछ, त्यसैले यो भिएसटी हो भनेर बुझ्नु होला है। नझुक्किनु होला है, सजिलो छ। छेदा लेखेको छ, छेदा दामा टुङ्गिएको छ, नाप्नु छ, नुमा टुङ्गिएको छ। अब हामीले चाहिँ भिएसटी बनाउँदाखेरि दालाई हटाउनु पर्छ भनेर अब हामीले बुझिसकेका छौँ, कण्ठ पनि भइसक्यो होला नुलाई हटाउनु पर्छ भनेर। त्यसरी अब अगाडि हेरौँ। तपाईँहरू मिनिङ चाहिँ पढ्नुहोस् ल, मिनिङ अब तपाईँले पढ्दाखेरि हुन्छ है, अबदेखि होइन, उच्चारणको नियम सकिने साथ तपाईँले पढ्नुहोस् भनेर मैले भनेको पनि थिएँ। सो तपाईँहरू चाहिँ मिनिङमा चाहिँ अब फोकस गर्नु होला है। नेरिदा भनेको चाहिँ झर्नु अर्थ लाग्छ, ओर्लिनु अर्थ लाग्छ। यो नेरिदा पनि दामा टुङ्गिएको छ र झर्नु र ओर्लिनु पनि नुमा टुङ्गिएको छ। जुन चाहिँ यहाँ नेरिदाबाट नेरी भएको छ, झर्नुबाट झर भएको छ, ओर्लिनुबाट ओर्ली भएको छ है। अर्को छ यहाँनिर छात्ता लेखेको छ है। अलिकति ठुलो पारिदिन्छु ल, कस्तो मसिनो देखियो कि। छात्ता लेखेको छ। छात्ता भनेको खोज्नु अर्थ लाग्छ। छात्ताको दा अन्तिममा आछ, दामा टुङ्गिया छ। खोज्नुको नु अन्तिममा आछ, अन्तिममा टुङ्गिया छ। नु अन्तिममा आएर शब्द को चाहिँ टुङ्गिया छ। अब यसलाई भिएसटीमा बनाउँदाखेरि छात्ताको दा हटेर छात बनेछ, यसलाई त भन्नु पर्यो, छात बनेछ। अनि यहाँनिर खोज्नुबाट खोज बनेछ है। अर्को छ हाम्रो यहाँ कुप्ता लेखेको छ, सरी खुप्ता लेखेको छ है, खुप्ता लेखेको छ, खुप्ता है। ब लगत्तै द आयो भने यो द चाहिँ त हुन्छ भनेर पढाएको थियौँ होइन। अनि ब चाहिँ झुन्डिएर आयो भने चाहिँ ब चाहिँ प हुन्छ भनेर पढाएको थियौँ। त्यसैले चाहिँ यहाँ खुप्ता भएको छ। यहाँ तिनटैको उच्चारण फरक छ, थोरै हेर्नुहोस् है। यतिले खु भनेको छ, शब्दको अगाडि ग आएकोले ख भएको छ, ब झुन्डिएर आएको छ फाचिममा, त्यसैले अब यसलाई हामीले प भन्नु पर्यो। अनि ब लगत्तै द आएको छ दायाँपट्टि, त्यसैले यो दको उच्चारण अब त हुन्छ है। त्यसैले हामीले यसलाई के भन्नु पर्यो? खुप्ता भन्नु पर्यो, खुप्ता भन्नु पर्यो है। खुप्ताको अर्थ के लाग्दो रहेछ? पोल्नु अर्थ लाग्दो रहेछ। खुप्ता पनि दामा टुङ्गिएको छ, पोल्नु पनि नुमा टुङ्गिएको छ। अब यो चाहिँ भिएसटीमा बनाउँदाखेरि चाहिँ खुप्ताको खुप भएको छ दालाई हटाएर, अनि नुलाई हटाएर चाहिँ पोल मात्रै भन्ने यहाँ चाहिँ शब्द तपाईहरुले देख्न सक्नुहुन्छ। अर्को यहाँ शब्द तपाईले देख्न सक्नुहुन्छ थोङ्सा हैन, अगिदा लेखिरहेछ है। के लेखेछ? अगिदा लेखिरहेछ। अगिदाको अर्थ के लाग्दो रहेछ? उल्लङ्घन गर्नु हैन, नियम नमान्नु, उल्लङ्घन गर्नु। यो अगिदा पनि दामा टुङ्गिएको छ र हाम्रो भर्बको डेफिनेसनले पनि यही नै भनेको थियो, यही नै खोजेको थियो, यही नै मागेको थियो है। र मैले शब्दहरू पनि डेफिनेसन बमोजिम नै लिएर आएको छु। अगिदा दामा टुङ्गिया छ, अगिदाको अर्थ उल्लङ्घन गर्नुहुन्छ, नुमा टुङ्गिया छ। अब यसलाई भिएसटीमा बनाउँदाखेरि चाहिँ अगिदाबाट दा हटेर अघि भएको छ, उल्लङ्घन गर्नुबाट चाहिँ उल्लङ्घन गर भएको छ है। म पुनः दोहोऱ्याइदिन चाहन्छु, यो भिडियो तपाईले केदारेश्वर कोरियन ल्याङ्ग्वेजमा, केदारेश्वर कोरियन ल्याङ्ग्वेजको च्यानलमा हेर्दै हुनुहुन्छ। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यस्तै तरिकाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने सफा तरिकाले सब्सक्राइब गर्नुहोला हैन। मैले अपलोड गर्नु साथ तपाईको मोबाइलमा हैन नोटिफिकेसन आउनेछ। सो यहाँ छिकिदा भनेर लेखेको छ है। के लेखेको छ? छिकिदा। यो ज अगाडि आयो भने छ हुन्छ भनेको थियौँ हैन। अनि यहाँ ख लेखेको छ, लास्टमा दमा टुङ्गिएको छ। छिकिदा भनेको चाहिँ पालना गर्नु भन्ने अर्थ लाग्छ, यो पनि नुमा टुङ्गिया छ। र छिकिदाको दा पनि अन्तिममा दा चाहिँ आएको छ हैन, दामा आएर टुङ्गिएको छ। त्यसैले छिकिदालाई अब हामीले दा हटाउँदाखेरि छिकी भन्न जान्छ। छिकी भनेको चाहिँ भिएसटी हो हैन। पालना गर्नुबाट पालना गर बन्न गएको छ, नु हटेको छ हैन। नु भएको क्रिया हो, दा भएको क्रिया हो, तर यही नु र यो दा हटेको चाहिँ धातु हो, भिएसटी हो, अगान हो है। अर्को हेरौँ, यहाँ छ युजी आधा लेखेछ, युजी आधा लेखेछ है। युजी आधा भनेको चाहिँ मिलाउनु, युजी आधा पनि दामा टुङ्गिएको छ, मिलाउनु पनि नुमा टुङ्गिएको छ। त्यसैले यसलाई हामीले क्रिया भन्न सक्छौँ हैन। डेफिनेसनले भनेको थियो नुमा टुङ्गिएको हुनु पर्यो अथवा दामा टुङ्गिएको हुनु पर्यो, के हुनको लागि? क्रिया हुनको लागि हैन। र यो दा र यो नुलाई हटाइसकेपछि, यो दा र यो नुलाई हटाइसकेपछि रहेको शब्द जुन छ त्यो चाहिँ भिएसटी हो, त्यो चाहिँ धातु हो भनेर चाहिँ हामीलाई डेफिनेसनले अगाडि देखाएको थियो है। सो यहाँसम्म चाहिँ हामीले भर्बको चाहिँ भर्ब सम्बन्धी चाहिँ हामीले शब्दहरू हेऱ्यौँ, जसको माध्यमबाट चाहिँ हामीलाई सहज होस् भन्ने हिसाबले चाहिँ हामीले पढ्यौँ। भर्बको डेफिनेसन लगायत हामीले चाहिँ सहज हुने हिसाबले चाहिँ हैन यहाँ पढ्यौँ हैन। सो हैन तपाईहरुले मक्ता देख्नुभयो, माक्ता देख्नुभयो, मात्ता देख्नुभयो, सबै दादामा टुङ्गिएको छ। खानु देख्नुभयो हैन, सफा हुनु देख्नुभयो, लगाउनु मिल्नु देख्नुभयो, सबै नुमा टुङ्गिएको छ हैन। र नु र दा हटेर चाहिँ भिएसटी बनेको छ है। अब तपाईले यो सबै बुझ्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ भन्दै म केही थप कुरा यहाँनिर जोड्न चाहेँ। हाम्रो यो भिडियोको अन्तिम रहेको छ, अन्तिम चरणमा छौँ हामी। अपवाद भनेर लेखेको छ है। यो अपवाद चाहिँ आफैमा एउटा टपिक हो कोरियन ल्याङ्ग्वेजमा, त्यसैले यो अपवाद चाहिँ हामी पढ्छौँ, छिट्टै पढ्छौँ है। यो अपवाद मजेदार छ, इन्ट्रेस्टिङ छ हैन, आगामी दिनमा पढ्छौँ। र यो अपवाद चाहिँ यो क्रियाको पढ्दाखेरि यो अपवादलाई ल्याउनै पर्ने अवस्था भएकोले चाहिँ मैले यहाँ राखेको छु। हेरौँ, अपवादमा चाहिँ फादा भनेर लेखिएको छ है। हामीले माथि के पढेको थियौँ? दामा यदि टुङ्गिन्छ भने चाहिँ त्यसलाई हामीले क्रिया भन्नुपर्छ भनेको थियौँ, थोङ्सा भन्नुपर्छ भनेको थियौँ, भर्ब भन्नुपर्छ भनेको थियौँ हैन। तर अब यही चाहिँ यहाँ हेर्नुहोस् त, यो फादा दामा टुङ्गिया छ, तर यो क्रिया होइन। के होइन? क्रिया होइन। किन? किन भन्दाखेरि यो अपवाद हो पहिलो कुरा। दोस्रो कुरा तपाईले यसको नेपाली अर्थ हेर्नुहोस्, यो नुमा टुङ्गिएको छैन है। क्रिया हुनको लागि नुमा टुङ्गिनु पर्यो हैन, र भर्ब हुनको लागि, क्रिया अथवा भर्ब हुनको लागि चाहिँ कोरियनमा दामा टुङ्गिनु पर्यो, जुन यहाँ दामा त टुङ्गिएको छ, तर फादा भनेको चाहिँ अपवादमा पर्छ। त्यसैले अपवादलाई चाहिँ यो नियम लागू हुँदैन। अपवादको आफ्नै नियम छ, आफ्नै भिन्नै उसको चाहिँ नियम छ, त्यो हामीले पढ्छौँ हैन। अर्को रहेको छ शब्द, अनि यो फादाको अर्थ चाहिँ समुद्र लाग्छ है। दामा टुङ्गिए तापनि यसलाई हामीले क्रिया भन्न मिल्दैन, भर्ब भन्न मिल्दैन। समुद्रलाई ओसियन भन्छ। मैले यहाँ फोटो पनि राखिदिएको छु है। ल, अर्को रहेको छ नालमादा लेखेको छ, नालमादा लेखेको छ। नालमादाको पनि दामा टुङ्गिएको छ, हेर्नुहोस् त, यो नालमादा पनि दामा टुङ्गिएको छ, तर यो पनि क्रिया होइन। किन होइन? किनकि यो नालमादा पनि अपवाद हो। जसरी यो फादा अपवाद थियो त्यसरी नै यो नालमादा पनि अपवाद हो। र यसको नेपाली चाहिँ अर्थ हेर्नुहोस् त, यो पनि नुमा टुङ्गिएको छैन है। सो यसबाट पनि तपाईहरुले चाहिँ सहायता लिएर चाहिँ प्रष्ट हुन सक्नुहुन्छ। र नालमादालाई चाहिँ नेपालीमा दिनहुँ भन्छ र यही दिनहुँलाई चाहिँ इङ्ग्लिसमा एभ्रिडे भन्छ है, प्रत्येक दिन भन्न खोज्या हो है। ल, सो आज चाहिँ तपाईले केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत भर्बको चाहिँ सम्पूर्ण जानकारी हासिल गर्नुभयो हैन। भर्ब भनेको यति नै हो, बुझ्दा हुन्छ। अब भिएसटी भनेको पनि तपाईले बुझिसक्नुभयो, नु र दा हटाएकोलाई नै भिएसटी भन्छ भनेर। पछि हामी भिएसटी ग्रामरमा पनि जोड्छौँ, टेन्समा पनि जोड्छौँ हैन, चिन्ता नगर्नुहोस्। ल, म एकचोटि सबैलाई समराइज गरिदिन्छु है। भर्ब, क्रिया र थोङ्सा भनेको एउटै शब्द हुन्, भाषा फरक भए तापनि। यसको फर्स्ट डेफिनेसनले के भनेको थियो तपाई पढ्न सक्नुहुन्छ, स्क्रिनसट हान्नु होला, पढ्नु होला हैन। म यसको सर्टकटमै भनिदिन चाहन्छु, बेकार यत्रो पढेर तपाईको टाइम खेर जान नजाओस् भन्न चाहन्छु। पहिलोले भनेको छ शब्दको अन्तिममा नु आयो भने क्रिया हो। त्यसपछि भनेको छ कोरियनमा दामा टुङ्गियो भने क्रिया हो र क्रियालाई हामीले थोङ्सा पनि भन्न मिल्छ भनेर भनेका छौँ। कोरियनमा थोङ्सा भन्छ, नेपालीमा क्रिया, अङ्ग्रेजीमा भर्ब। यो बुझ्नुभयो, नुमा टुङ्गिनु पर्यो या दामा टुङ्गिनु पर्यो क्रिया हुनको लागि। अब यहाँ भिएसटी, धातु र अगानको कुरा आएको थियो। यहाँ चाहिँ फेरि के नियम छ, यो नु चाहिँ हटाउनु पर्यो अनि मात्रै चाहिँ हामीले भिएसटी धातु भनेर बाँकी रहेको शब्दलाई चाहिँ भन्न सक्छौँ भनेर यो दोस्रोले भन्यो। त्यसरी नै हामीले चाहिँ यहाँनिर थोङ्सा, क्रिया, धातु, भिएसटी पढ्यौँ, जुन चाहिँ दामा टुङ्गिएको छ, नुमा टुङ्गिएको छ। यस्तो चाहिँ हामीले धेरै शब्दहरू पढ्यौँ आज हैन। जति पनि शब्दहरू आज हामीले पढ्यौँ सबै शब्दहरू हेर्नुहोस् त दामै टुङ्गिएको छ, सबै शब्दहरू नुमै टुङ्गिएको छ है। तर हामीले आज यो पनि सिक्यौँ कि यस्तो शब्दहरू पनि रहेछ कोरियनमा जसमा चाहिँ यो नियम लागू हुँदैन रहेछ हैन, जसको चाहिँ आफ्नै नियम रहेछ भन्ने पनि बारेमा आज हामीले जानकारी पायौँ। यति भन्दै केदारेश्वर कोरियन ल्याङ्ग्वेजबाट म बिदा लिन चाहन्छु र अन्तिममा म यही भन्न चाहन्छु हैन, जतिजनाले अन्तिमसम्म भिडियो हेरेर हैन बुझ्नुभयो र मेरो साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यति भन्दै म नयाँ भिडियोको साथ उपस्थित हुने बाचाको साथ अहिलेलाई म बिदा लिन चाहन्छु। हस्त नमस्ते। केदारेश्वर कोरियन ल्याङ्ग्वेज लाई चाहिँ माया गरिराख्नुहोला भन्दै मैले बिदा लिन चाहेँ। हस्त नमस्ते, टाटा, बाई बाई, जय नेपाल।